शुक्लां वर्म विचारसार परमामाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। सरस्वती मया दृष्ट्वा वीणापुस्तकधारिणी हंसवाहनसमयुक्ता विद्यादानं करोतु मे। यं वर्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति देव्यस्तवै वेदैः साङ्गपथकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिति यद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी की जय हो। जय हो। नवौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँपछि इन्द्रादि 33 कोटी देवताले महादेवले सतीदेवीलाई पीठमा हालेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ पुगेर विष्णुसित बिन्ती गरे, हे नाथ, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ र महादेवले रक्षा गर्छन्। तिमी दुईले नगरे अरू को गर्ला? यस बखत महादेव दक्ष प्रजापतिको यज्ञबाट सती देवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको देह रहला तबसम्म त्यसै गर्नेछन्। अत हजुरका मायाले माखा अर्थात् झिङ्गा उत्पन्न गरी औँसा किरा पारेर सतीदेवीको शरीर गलाएर पतन गराइदिनुहोस्। यति देवताहरूले भनेको सुनेर विष्णुले, हे देवता हो, तिमीहरूले भलो कुरा भन्यौ। मेरो मायाले माखा उत्पन्न गरेर औँसा पारी सतीदेवीको देह गलाई पतन गराउला, सन्देह नगर। अब अमरावती जाओ। यति विष्णुले आज्ञा गरेको सुनेर देवताहरू हवस् भनेर विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। तहाँपछि विष्णुले आफ्नो मायाले माखा उत्पन्न गरेर औँसा पारिदिए। अनि सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन भयो। जहाँ जहाँ तिनको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो र त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। पहिले नेपाल खण्डमा गुहा पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्राघण्टा योगिनी र सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवता भनेर प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूमा गएर छाती पतन भयो। कामरू पीठ कामाक्ष देवी कृति योगिनी चक्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगण नामले प्रख्यात भए भनेर वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्ष देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्व गण आई गाना बजाना गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनेर वरदान दिइन्। फेरि पौरबन्दमा गई दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी र धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई अमरहरूलाई जित्न सकौँ भनेर वरदान दिए। फेरि काश्मीरमा गई जिब्रो पतन भयो।
काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनेर वरदान दिइन्। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। कान्यकुञ्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनेर वरदान दिइन्। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सामु नाचगानमा कहिल्यै नचुके भनेर वरदान दिइन्। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठ पुङ्कवी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनेर वरदान दिइन्। फेरि आस्तातकमा गई दाहिने हात पतन भयो। आस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एकावीरमा गई बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीर प्रभृति शमशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनेर वरदान दिइन्। फेरि त्रिवेतमा गई मलद्वार पतन भयो। त्रिवेत पीठ महाकालेश्वरी देवी विकट दन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा यमराज आई नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनेर वरदान दिइन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वी आएर नाना उपचारले पूजा र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनेर वरदान दिइन्। फेरि कैलाश पर्वतमा गई दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्मा आई नाना एकेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई उपल्ला दाँत पतन भए। भृगुपीठ मिताक्षी देवी व्रणदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामी सबैको तेज बराबर होस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्रपतन भयो। चन्द्रपुर पीठ सिद्धिकला देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दिक्पालहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्नो दिक स्थितिमा रहे भनी वरदान दिइन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्।
नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा गए तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले सधैँ दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र कामधेनुले मेरो दुध दही मलमूत्र पवित्र होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीमा गई बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाका अधिपति हौँ भनी मागे र ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा गई कपालका रौँ पतन भए। कुशलान्त पीठ शमशान कलादेवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा गई बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे र ईश्वरीले तथास्तु भनिन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी यागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य स्थानमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कश्यपादि ऋषिले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य स्थानमा बागमती प्रभृति नदीहरू आई जल चढाई भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। बागमती प्रभृति नदीहरूले भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी र कृष्ण मणेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कृष्णजी आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र श्री कृष्णजीले तिनै लोकका स्त्रीहरू मदेखि मोह हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां पीठोत्पत्ति वर्णनो नाम नवमो अध्याय। हरे नमः। ॐ उपनयतु मंगलो सकल जगन मंगलालय श्रीमान कर किरण निबोधित नव नलीन दलीन वीक्षण कृष्णकाले पश्यतु पश्यन्य पृथिवी सस्यशालिनी देशोऽयं शुभ्रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु सरदा सतां। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाचित्योदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभिता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रभृति वीरदेवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय ते समर्पय तत्, नारायणाय ते समर्पय तत्, नारायणाय ते समर्पय तत्। बोलिए श्री स्वस्थानी परमेश्वरी को जय।
जय।